देख्न सक्नुहुन्छ यहाँ महाराजहरूले मजाले महाप्रसाद बनाइरहनु भयो।
कार्यक्रम हुँदैछ भन।
हजुर,
रोडको कार्यक्रम।
रोड महाप्रसाद होइन, रोड महाप्रसादको कार्यक्रम बनाउँदै हुनुहुन्छ यहाँ। यत्रजना चार पाँचजना महाराजहरू खटेर यहाँ बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो तरिकामा यसरी बनाउनु रहेछ। हजुरले बनाउँदा गाई चाहिँ यसरी गर्नु होला, यसरी बाँकी राखेको छ। Hello guys, good morning, welcome in our new vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि त एकदम ठिकठाक छु। म चाहिँ अघि नैतिर उठेर च्याट्ट मुख धोएर फ्रेस भएर अनि मनतातो पानी पिएर अनि गाइज यही कपडामा छु। अझै कपडा पनि फेरेको छैन, नुहाइदियो पनि अझै गरेको छैन गाइज होइन। अनि साँझ नुहाएको नहुनु त भोलि फेरि एकैछिन नुहाएपछि नुहाउनु पर्ला। अनि चाहिँ बिस्तारै बिस्तारै मिलाइसकेर म चाहिँ आजको मेरो भ्लग फेरि दैनिक स्टार्ट चाहिँ आज चाहिँ यहाँबाट जङ्गलबाट गरिरहेको क्या। यस्तो मजाको हरियाली र यहाँ घामको फोकस यस्तो वातावरणमा हेर्न सक्नुहुन्छ हजुरले सर वरिपरि सनसेट जस्तो पारामा घाम उदाइरहेको क्या बिहान पख मस्तको फोकस के देख्न सक्नुहुन्छ। मेरो शरीरमा नि पऱ्यो होला सर माथि तलसम्म। यस्तो छ अहिले जङ्गलतिरको मौसम वरिपरिको सर होइन। हिसाब दह्रो पानी पऱ्यो होइन, चट्याङ सट्याङ पऱ्यो अनि उनीहरूको हल्का आँखा पनि रोकियो रहेछ। कता कति भाँच्ची साँच्ची पनि होलान्, के झऱ्यो होलान्। त्यो चाहिँ अहिले यतातिर रहन्छ त्यस्तो भएको चाहिँ अलि तलतिरतिर उताउति चाहिँ हुनसक्छ। गएपछि चाहिँ देखिन्छ के अरे गाइज। त्यो धेरै चढ नि जानु भएन कि गाइज। फेरि यहाँ चाहिँ अब बाघ भालु चित्त सित्ता के के हुन्छ नि त, त्यस कारणले गर्दाखेरि त्यही हो। यस्तो छ यो शीतल छ अझै। पानी त सोचिसक्यो, त्यो पानी परेको जस्तो यहाँ सुक्खा क्या, मतलब धुलो सुलो नि कस्तो उड्ने थियो यहाँ, अहिले छैन, राम्रो छ क्लियर। त्यही हो वहाँबाट घामको फोकस आइरह मस्त पारामा। अहिले चाहिँ बिहानको चाहिँ गाइज टाइम चाहिँ 7 बज्न जति लाग्यो, तर मैले चाहिँ अलिक घडी ल्याएन, यो मोबाइलबाट बनाएको, यसबाट देखाउनु मिल्दैन, यसैबाट भर्खर हेरेर भने त्यही हो। म चाहिँ च्याट्ट नुहाइदिएको फ्रेस भएर आज चाहिँ यो कपडामा छु गाइज, देख्न सक्नुहुन्छ हजुरले होइन। अनि यस्तो छ अहिले बिहान पखको यतातिरको मौसम सर मस्तको छ, सुनसान बिहान बिहानतिर। उहाँ गाडीहरू छन्, अगाडि मान्छेहरू हुनुहुन्छ। अनि यस्तो छ माथिको भ्यू मस्तको निलो र सेतो बादलमा सर अनि हरियाली रुखहरू यता भयो जङ्गलतिरको। यो परेवा उडेर उहाँ पुग्यो गाइज। त्यही हो। म चाहिँ यस्तो कपडामा च्याट्ट भएर म चाहिँ अब पूजातिर जानु लाग्यो। अगाडि हेर्दै गर्नु होला। यस्तो छ यतातिरको माहौल अहिले मस्तको घामको फोकस परिरहेको बिहान बिहान जाने क्रममा। ल गाइज सर यस्तो छ यतातिरको मौसम अहिले चाहिँ बिहान पख हरियाली ट्याक्क बगैँचाहरू होइन। अनि उता पार्किङमा गाडीहरू पनि छन्, हल्का फुल्का देखियो होला हजुरलाई उहाँ चाहिँ। अनि यता चाहिँ यस्तो चहर छ, त्यो भवन भइहाल्यो। हस्पिटल बिहान बिहान खोलिसक्यो। यस्तो छ धेरै नेपालको झन्डा। अनि उहाँ चाहिँ गाडी पार्किङमा त्यता धेरै। हस्पिटलभित्रको चाहिँ यस्तो छ अहिले यतातिरको माहौल ट्याक्क मस्त नेपालको झन्डा अनि हरियाली ट्याक्क यतातिर यस्तै छ बगैँचाहरू होइन फुलको सर। यता नि यस्तै राम्रो यो बाटो भयो होइन। अनि साँझ पानी पऱ्यो नि त गाइज, त्यो भएर यति राम्रो भयो कि यतातिर माहौल। मान्छेहरू यहाँ आइरहनु भयो ट्याक्क उपचार गर्नुको लागि अहिले बिहानबाट खुलो। अरे बिहान त सर छ अहिले यतातिर। यहाँ चाहिँ पूजासुजाको कार्यक्रम चलिरहेको मन्दिरमा चाहिँ अहिले बिहानतिर यस्तो मान्छेहरूको भिड बढाएको छ नि अहिले आज चाहिँ। सर यस्तो रमाइलो छ यतातिर, मस्तको भ्यू छ अहिले चाहिँ। अहिले यता छु भर्खरै ब्रेक भएर यसो निस्केको बाहिर होइन। अनि यतातिरको माहौल चाहिँ अहिले सर यस्तो छ। त्यो गेटहरू भयो, गाडीहरू त्यहाँ कुदिरहन् मस्त पारामा। यता गुरुजीहरू बस्नु त्यहाँदेखि जानु। यहाँ मान्छेहरूको यस्तो भिड बढाएको छ नि। उहाँ चाहिँ हवनकुण्डमा चाहिँ मस्त पारामा हवन भइरह होइन। अनि यता चाहिँ उहाँ सचिवालयहरू भयो, सामग्री बुझाउनेहरू परिवारहरू थियो यस्तो छ यता रमाइलो। उहाँ चाहिँ सिस्टर हुनुहुन्छ ऊ देख्न सक्नुहुन्छ। यस्तो छ यतातिर देख्न सक्नुहुन्छ यहाँ महाराजहरूले मजाले महाप्रसाद बनाइरहनु भयो।
कार्यक्रम हुँदैछ भन।
हजुर,
रोडको कार्यक्रम।
रोड महाप्रसाद होइन, रोड महाप्रसादको कार्यक्रम बनाउँदै हुनुहुन्छ यहाँ। यत्रजना चार पाँचजना महाराजहरू खटेर यहाँ बनाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो तरिकामा यसरी बनाउनु रहेछ। हजुरले बनाउँदा गाई चाहिँ यसरी गर्नु होला, यसरी बाँकी राखेको छ। यस्तो छ यतातिर। उता गौशालामा गाईहरू हेर्न सर कति धेरै छन्, परेवाहरू पनि कति धेरै छन्। उहाँ चाहिँ सुकाएको त्यो चाहिँ पाती हवन गर्नको लागि।
फालिरहने यस्तो मारेर चप्पै छ बाँदरहरू, यस्तो राम्रो फालेको कटहरको होइन, अरू पनि तिन चारवटा खाने, अरू माथि पुगिसके कटहर पनि फले यहाँ। यहाँ चाहिँ हजुरले काम गरिरहेको देख्न सक्नुहुन्छ। यतिको टिन सिन यहाँ लगाउने काम गरिरहेको, वेल्डिङ सेल्डिङ गरेर। अनि यस्तो गाडीहरू धेरै लडाएको छ यता, मान्छेहरू त्यस्तो आएको हुँदैछ। यहाँ चाहिँ यस्तो रमाइलो छ। उता कुटी पनि ल माथि छाउँदै यताउति हुँदैछ, मान्छेहरू बस्नु यस्तो रमाइलो यतातिर। अनि माथिको मस्तको भ्यू देख्न सक्नुहुन्छ हजुरले अहिले सर।
हवन सकियो।
आदेश महाराज।
हवन सकियो। हेलो हेलो हेलो, अब हामी बिदा भयौँ।
हजुरले यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर, यहाँ चाहिँ बाँदरहरू तिन चारवटा जति छन् यहाँ यसरी खेलिरहन् बच्चा बच्चीहरू। मेन रोडमा चाहिँ मान्छेहरू हिँड्नु त्यस्तो छ यतातिरको माहौल।
होइन, यो त्यहाँ टेकेर गइछु गरेको उनको पक्री भएकोमा उतापट्टि बुटा मरे लगाएर अनि त्यो नातिको कानहरू धोइदिने गर्ने, त्यसलाई दिने गर्ने, त्यहीँबाट छोडे गरे हिँडेँ। अहिले त्यतिखेर गएको त त्यही नै मलाई लौरो त माफ गरिरहेको थियो। ए बा।
राम्रो राम्रो बाछीहरू छन् गाइस यहाँ। अनि आन्टी हुन्छ, उता भाइ पनि छ। बच्चा हेर्नु भर्खर भर्खर जन्मेको रहेछ क्या, कति राम्रो राम्रो भाइको बाछी उहाँ दौडिँदै पुग्यो।
को माध्यमबाट विभिन्न व्यक्तिहरूलाई इतिहास भेटाएर आध्यात्मिक सञ्चार, आध्यात्मिक सन्देश फैलाउने।
माथिको यस्तो मस्त गयो चाहिँ यिनले सर गयो उता बल फेरि आफै ब्याटिङै लिन गएन। यता चाहिँ क्रिकेट खेल्दैन, उता बलिङ आयो, अनि यताबाट ब्याटिङले ओ छक्का हानिदियो भाइले। ल हामी बलमा चाहिँ उहाँको लिन जाँदैछन् साथी। साँझ परिसक्यो, अनि म रुमबाट निस्किरहेको यसो घुम्नको लागि। म पनि आएको नि त उता पूजा सकेर खानपिन गरेर आएर हजुर पनि भयो होला। र त्यहाँ डुलिरहेको मस्त पारामा यस्तो अँध्यारो भयो, त्यहाँदेखि साँझको बेला लाइट साइट मस्तको भ्यू देखिरहेको देख्न सक्नुहुन्छ। मस्तको यतातिरको माहौल, जङ्गल भयो, जङ्गलतिर त अँध्यारै छ। त्यति यस्तो छ अहिलेको मस्तको लाइटको फोकस, लाइट बलेको कारणले गर्दाखेरि दामी छ। त्यस कारण मैले कस्तो हुने रहेछ भनेर भ्लग भिडियो बनाएको गाइज। अनि त्यही हो, यतातिर अगाडिको माहौल सर र लाइट फोकसले गर्दा बवाल देखिरह। यहाँ चाहिँ कुकुर रहेछन् दुइटा। ए यस्तो छ, पुरै सुनसानै छ अहिले त लगभग लगभग। दिउँसो कति भिड हुन्छ मान्छेहरूको, अहिले त गइसक्नु। कुकुर हेर्नु अगाडि आयो टोक्नु लाग्यो के गर्नु। रुख अगाडि अगाडि आएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गोरीगाँठो रहेछ है। यस्तो तरिकामा बसेको यत्रो राम्रो किरो के यस्तरी बसिरहेको गाई चाहिँ नि फाइनली भर्खरै साँझमा अनि तिर्खा सिर्खा लाग्छ नि त त्यति बेला, अनि पानी त सोध्नुपर्छ भनेर मैले पानी पनि ल्याएर बोतलमा यहाँ राख्यो। अनि त्यही हो गाइज, आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जेनजी पण्डित भ्लग, त्यो जो जसले हजुरले अन्तिमसम्म हेर्नुभयो, हजुरलाई के कस्तो लाग्यो भ्लग, र भ्लग राम्रै लाग्यो र भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। गरे भए ठिक छ, राम्रो छ, त धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, थप बाँकी फेरि अर्को नयाँ भ्लगमा देखाउँछु। फेरि त्यतिसम्म त हजुरले इन्तजार गर्नु होला। यो भ्लगलाई एन्ड गर्छु। Love you guys, take care guys, bye, good night. ल गाइज, अनि चाहिँ सबैजना राम्रोसँग सुत्नु होला होइन, आराम गर्नु होला। म पनि सुत्छु र फेरि भोलि बिहान भेटौँला है त। फेरि